नेपालमा अहिले आँट भएको मान्छे भनेको रवि लामिछाने बाहेक कोही पनि छैन। तपाईहरुले मान्नुस् नमान्नुस्, गलत मान्छेलाई चाहिँ प्रधानमन्त्री, गलत मान्छेलाई चाहिँ गृहमन्त्री ल्याएर चाहिँ दिएपछि र सही मान्छे नचिनेपछि।
एकछिन एकैछिन सुन्नु है, रवि लामिछानेको विषयमा केही कुरा गर्नुभएको छ। स्वतन्त्र एक युवा एक सरले है, स्वतन्त्र व्यक्ति हो, फेरि रवि लामिछानेको समर्थक मात्र, कुनै पार्टीको झोले होइन। रवि लामिछाने अहिलेको सिचुएसनमा प्रधानमन्त्री वा गृहमन्त्री भइदिएको भए के हुन्थ्यो भनेर उहाँले प्रष्ट बताइदिनु भएको छ। उहाँको भिडियो तपाईँहरूले पनि हेर्नुभयो होला टिकटक सिकटक फेसबुकहरूमा। अहिले एकदम राम्रो कुरा गर्नुभएको छ। स्वतन्त्र व्यक्तिले धेरैभन्दा धेरै समर्थन गरेका छन् रवि लामिछानेलाई। बुझ्ने मान्छेले रवि लामिछाने गलत हो त भन्दै भन्दैनन् कि, भन्दै भन्दैनन्। एकैछिन भिडियो हेर्नु होला, 3 मिनटको छ। मन पऱ्यो भने लाइक गरिदिएर सेयर गर्न नभुल्नु होला।
तपाईहरुले मान्नुस् नमान्नुस् हैन, अहिले अन्तरिम सरकार छ नि, मुख्यमन्त्रीको ठाउँमा रवि लामिछाने भइदिएको भए अथवा सुशीला कार्कीको ठाउँमा रवि लामिछाने भइदिएको भए यो यत्रो घटना घटाएर यत्रो काण्ड मचाएर फुरुक फुरुक गरिरहेछ नि यो ओली, महेश बस्नेत जस्ता मान्छेहरू, यिनीहरू अस्ति 10 11 12 दिन अगाडि नै जेलमा गइसक्थे, रविले सबैलाई जेलमा हालिसक्थे। उस बेलामा उनीहरूकै सरकार हुँदाखेरि, उनीहरूको पुरै पावर हुँदाखेरि त रविले चाहिँ आर्जुलाई थुन्न खोज्या हो, मोहरालाई समातेर जेल हाल्या हो, विनोद चौधरी जस्तो मान्छेलाई त बाटोको प्रकरणमा चाहिँ बयानको लागि बोलायो, कान्तिपुरको लागि चाहिँ बोलायो, किशन झालाई पक्रेकै हो, उपराष्ट्रपतिको चाहिँ नि छोरालाई ल्याएर सुनेकै हो। त्यो आँट चाहिन्छ के, आँटले गर्ने कुरा हो, यो सजिलो छैन। अब सुशीला कार्कीले अस्ति प्रधानमन्त्री हुनुभन्दा अगाडि कता कता टिभीमा गएर 5 दिनमा के गर्छु त्यो अन्तर्वार्ता दिएको सुन्नुभयो होला नि त। अहिले ठाउँमा आएपछि सबै शक्ति हुँदा पनि केही त गर्न सक्नु भएन। त्यो आँट चाहिन्छ के। नेपालमा अहिले आँट भएको मान्छे भनेको रवि लामिछाने बाहेक कोही पनि छैन। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, रविमा भयङ्कर आँट छ। आँट नभएको भए यत्रो समयसम्म त्यो झुटो मुद्दामा होइन यत्रो प्रतिशोध साधेर चाहिँ नि त्यो जेलमा थुन्दाखेरि पनि 10 12 एक वर्षसम्म चुप लाएर बस्छ। मुटु भएको मान्छे नभएको भए उसलाई ढुटुक्क छ नि त, म ढिलो चाँडो छु भनेर। उसलाई गल्ती गरेको छैन भन्ने थाहा छ। गल्ती गरायो भए त अहिले ओली जस्तै बुरुक बुरुक उफ्रिन्छन् कि अपराधीहरू त्यसरी उफ्रिन्छन्। किनभने उनीहरू डर छ पक्रिने, आफ्नो चाहिँ पावर गुम्ने, कतै हाम्रो गल्ती चाहिँ सबै उदाङ्गो हुने हो कि अझै योभन्दा पनि बढी भनेर। रवि लामिछाने भनेको उसलाई थाहा छ मैले गल्ती गरेको छैन, म कानुनलाई सघाउँछु भने चुप लाएर बसेको छ। जनताले उसलाई समर्थन गरेकै छन्, ढिलो चाँडो कानुनले छोड्नै पर्छ प्रमाणै नभेटाएपछि। रवि लामिछाने अहिले भइदिएको भए यो सिनारी अहिले जे सिचुएसन भइरहेछ अर्कै हुन्थ्यो क्या यो राजनीतिक परिवेश अहिले। रवि लामिछाने भनेको कस्तो मान्छे हो भने एउटा उसको व्यक्तित्वले पनि त मान्छेको चाहिँ उसको पर्सनालिटीले पनि कहिलेकाहीँ मान्छेलाई प्रभाव हुन्छ के होइन। रवि लामिछानेलाई नटेर्ने भन्ने हुँदैन थियो कि प्रहरीले। ओली अस्ति गइसक्थे, अनुसन्धान भइरहेको हुन्थ्यो, के के बयान भइरहेको हुन्थ्यो होइन, महेश बस्नेत उहाँ जेलमा कता कता कुन चाहिँ थानामा भइरहेको हुन्थे। गलत मान्छेलाई चाहिँ प्रधानमन्त्री, गलत मान्छेलाई चाहिँ गृहमन्त्री ल्याएर चाहिँ दिएपछि र सही मान्छे नचिनेपछि यस्तै हो भने।
कस्तो लाग्यो दर्शकवृन्दहरू? दुनियाँले जे भने भन्नुहोस्, झोले पार्टीका झोलेहरूले नराम्रो कमेन्ट गरे गर्नुहोस्, तर चाहिँ उहाँले एकदम राम्रो कुराहरू गर्नुभएको छ है, एकदम दामी लाग्यो मलाई। भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् र यो भिडियोलाई सेयर गर्न नभुल्नु होला है।